श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तोन्वन् दिव्यैस्त वेर्वेदै सङ्गपत क्रमोपनिषदै अर्गायन्त्यं सामगः। ध्यानावस्थित तत गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त्यं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलासन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनादम्बुजे वसातु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिता तेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्याः श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री गणेशाय नमः। अथ षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरादाह सुनाएँ, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलाले शिवजीले पाई कैलाश लगे। त्यहाँ पछि के के भयो सब सुनाई बक्सियोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरानी छेउ कुरा गर्न लागे। हे स्त्री बिरानी, हामीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी र ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरानीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सतीदेव बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र 10 दिक्पाललाई निमन्त्रण गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेघ यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाचादि पार्थ गणेशले सँग भई जस्ता शोभायमान देखिन्छन् त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलासले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएन भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी होला, निम्ता गर्न बिर्से कि यो के हेतु हो, विचार गरी हेरौँ भनी तत्काल त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिव रिसाई झोली थापे, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तोमा जाना देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखी महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस्। तब महादेवले तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तन गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। तब सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माफिकको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महातारीले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन। यति सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेली सकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपना गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्ड माला गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी जलजल्यामान भई नन्दी भिङ्गी भूत प्रेत डाकिनी बोक्सीद्वारा मा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमी देखि मेरो मन अति आनन्द भयो, वर मागा। यति महादेवको आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारण यहाँ आयौ भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्त्य र पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवासु र 10 दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाई पी खुसीले रहेका छन्। यज्ञको भुक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन। यदि नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमानमा मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुवैलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख नमाना, किनभने त नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान दे। त्यस कुरामा तैँले अपमान मान्नु पर्दैन, तेरो म छँदैछु। त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला? यति भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँगै गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे प्रिया, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरनीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्र यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन, मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध, के विराम गर्नुभयो भन्नुभयो। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ होइबक्सिन्छ, देवताका नायक पनि उहाँ होइबक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ होइबक्सिन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई ढाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभयो यज्ञ शङ्कर नभइकन हुने हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमाना, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि मणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ दत्रो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्ड माला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाती भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो त्यहाँ राखी लाज नमानी हिँड्ने यस्तो छ। यहाँ अनेक अनेक स्त्री देवा कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभ घिनलाग्दो दिगम्बर महादेवलाई डाकु। हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपाएको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण हुँदैन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारी नाग झैँ निश्वास गरी सुस्केर हाली दारा किटी रिसले उठिन् र भूमिमा लाताले हानिन्। यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्नो छातीमा मुट्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। होम उपनायतु मङ्गलवासकल जगन्मङ्गललया श्रीमानादिनकर किराना निबोधित नवनलिना दलिनी भिक्षणा। श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभारहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा। निर्धन सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदोदर कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभा वस्त्रप्रीता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
जिन्जी जिन झम्खा माटी के।